लौरे दाइले सलामा ठोकेर सिटी मजार पराउ जोकी गोर्खे खुकुरी सल्लाह दुबईको लौरे दाइको कमराइमा कसो एउटै माला नेपाली सरकार बम्बई फैलिएका मालाका लौरे दाइले सलामै ठोकेर।
नेपाली। के बन्ने रे तिमी ठुलो भएपछि?
Doctor.
Doctor, doctor, police, अरे अरू?
आर्मी।
ल राम्रोसँग पुसअप गर नि त आर्मी बन्ने मान्छेले। ल पुलिसले सल्युट गरे जसरी ल सल्युट हान त ल पुलिस बन्ने मान्छेले। त्यसरी सल्युट हो त अनि त्यसरी त नाइ नाइ यसरी के, यसरी सल्युट, यता यता क्यामेरातिर।
आज मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला।
लाइफमा सोचेको जस्तो चाहिँ कहिल्यै पनि नहुँदो रहेछ। योभन्दा अघिल्लो भिडियोमा पनि गोप्रोले अडियो नै क्याप्चर गरेको रहेनछ कि। त्यो चाहिँ अब मैले यसो गुगलमा रिसर्च गर्दाखेरि मेमोरीकै कारण रहेछ। अनि मेमोरी चाहिँ मैले अघि फर्मेट पनि गरेँ र भर्खरै हामी दाजुभाइ चाहिँ फेरि मार्केटतिर गएको थियौँ। धेरै कुरा भयो अहिले पनि, जे होस् धेरै रमाइलो भएको थियो भ्लग चाहिँ। अहिले चाहिँ यहाँ घरमा आइसकेपछि भ्लग चेक गर्दा मेमोरी कार्ड नै चल्दैन। यो अन गर्यो, अन गर्दा चाहिँ यो एसडी कार्ड एरर लेख्छ कि। हेरौँ न, यो यस्तो गर्छ, केही पनि देखाएको छैन। म तपाईँहरूलाई अलिक शीतलमा देखाउँछु। एसडी कार्ड एरर लेखाएको छ, अब एसडी कार्डै देखाएको छैन कि। Formatting your card is the only way to fix it, but it will delete your media भनेको छ। अब सबै फुटेजहरू अब डिलिट गर्ने भयो कि गाइज। कहिले फेरि चल्छ कि भनेर यसरी यहाँ डाइरेक्ट भिडियो रेकर्ड पनि अन गर्न खोजेँ, यो यस्तो एसडी कार्ड एरर भनेर देखायो कि। अस्तिको भिडियोमा पनि मैले चाहिँ अब गोप्रोको माइकको एरर हो कि जस्तो लाग्थ्यो, एसडी कार्डकै रहेछ। अहिले पनि त्यही एसडी कार्डले, अघि चाहिँ मैले गोप्रोबाटै डाइरेक्ट फर्मेट गरेर म गएको थिएँ अनि चलिहाल्ला, भिडियो पनि खिचिरहेको थिएँ। अहिले हेर्दा त गोप्रोले पुरै भिडियोहरू क्रप गरिदियो, फर्मेट गर भन्छ। एकचोटि म ल्यापटपमै राखेर फर्मेट गर्छु। र यहाँ चाहिँ हामीले यो दानाहरू, कुखुराको दाना, अस्ति जुन मम्मीलाई मैले गिफ्ट गरेको थिएँ नि कुखुराहरूको लागि दाना, अनि यहाँ दुध, अनि केराहरू, अनि यहाँ फेसवास पनि छ गोजीमा। मैले चाहिँ अस्ति जुन भिडियो बनाएको थिएँ नि मोटो भ्लगिङको भिडियो, त्यसमा चाहिँ अलि गोप्रोको एङ्गल चाहिँ अलि डाउन माथि नै नहुने, त्यो केस माउन्टले गर्दाखेरि अलि एङ्गल नमिलेको हुनाले मैले चाहिँ अनलाइनदेखि अर्डर गरेको थिएँ सामान, त्यो सामान पनि यहाँ आइसकेको छ। यो सामान लिन गएको र फर्निचरमा पनि हामी गयौँ। त्यसपछि धेरै ठाउँ हामी आज गयौँ। कति राम्रो राम्रो कुराहरू खिचेको थियो, कति राम्रो कुराहरू भएको थियो। आजको भ्लग त्यस्तै भयो गाइस। यो चिज चाहिँ अनि यसको यो लेन्थ बढाउनलाई मैले लिएर आएको। अब यो तपाईँको यस्तो गर्दाखेरि झन् अलि यतातिर लिएर आयो भने चाहिँ ठ्याक्क बाटोको एङ्गल मिल्थ्यो। यो चाहिँ अब कस्तो छ नि, यता जाँदैन है, यहाँ टच गरिहाल्छ। त्यही भएर यसको लागि चाहिँ मैले यो अर्डर गरेको थिएँ। यसलाई चाहिँ म अनऱ्याप गरेर तपाईँहरूलाई म देखाउँछु। बबल ऱ्यापमा आएको छ कि, यसलाई यसरी पड्काउनु कति सेटिस्फ्याक्सन मिल्छ। यही हो मेन चिज भनेको गाइस, हाम्रो चाहिँ त्यो गोप्रोको लेन्थ बढाउनलाई अनि त्यो एङ्गलहरू मिलाउनलाई चाहिँ यसले काम गर्छ कि। प्राइस पनि यहीँ लेखिदिएको छ, कनेक्टेड पनि भन्छ यसलाई। हेर्न सक्नुहुन्छ यो दुईवटा चिज यसमा आएको छ। त्यसरी अब यहाँ गोप्रोमा यो यसरी फिट गऱ्यो भन्दा यहाँ अगाडि गोप्रो राखिन्छ, अलिकति लेन्थ बढ्यो नि त एङ्गलहरू मिलाउन सजिलो हुन्छ। त्यही भएर मैले चाहिँ यो चिज मगाएको। फाइनली यो चिज पनि आइसकेको छ। कुखुरा चाहिँ यति ठुल्ठुलो भइसकेको छ, हेर्नु सबै भाले छन्, व्हाइट विभिन्न थरी थरीका कलर छ। फेरि यिनीहरूलाई दाना दिने टाइम भयो। कपडा लगाऊ कि घाममा, त्यो कपडा लगाऊ, त्यो टी सर्ट। यहाँ आउन त, यहाँ
जो भित्रबाट सिरानी ल्याउँछ।
जाऊ। यिनी मान्छे अजिब छन्, कपडा सपडा सब खोलिसके, अब त्यो सिरानी लिन गएका छन्। हिजोको भ्लग कम्प्लिट भएको छैन नि त, घाममा बेसीकै रेलिस त। अहिले भर्खरै हामीले एउटा हिजो चाहिँ न्युज आएको थियो कि कतिजना अरे 35 जना कति रे, त्यतिजनाको मान्छेको खोपडी हुन्छ नि, हातखुट्टाको हड्डीभित्रको नल्ठीहरू चाहिँ अब सशस्त्रले बोर्डरमा समातेको रहेछ कि। त्यही कुरा हामीले यहाँ छलफल गर्दै थियौँ घाममा बसेर। यहाँ हाम्रो भान्जा पुरा नाङ्गे बुङ्गे। कपडा लगाऊ भान्जा, कपडा लगाऊ, टी सर्ट लगाऊ न, टी सर्ट हो ल लगाऊ। किन मिलेन लगाएको, मामालाई लाउनु देऊ, छिटो लगाऊ। यहाँ एउटा गीत गाउने, यहाँ आउन। अँ ल जे भयो नि एउटा गीत गाउने, आऊ न। अहिले म तपाईँहरूलाई मेरो भान्जाको गीत सुनाउँछु।
यहाँ हेर हेरोज।
हजुर।
के अरे, तिमीलाई घर बस्नु मन लाग्छ कि स्कुल जानु मन लाग्छ अरे?
बिदा भए स्कुल जानु, बिदा भए घर बस्न मन लाग्छ। बिदा नभए स्कुल जानु मन लाग्छ।
हो र? अनि तिम्रो यो हातको पाखुरा मुला जस्तो छ होइन?
काट्नु न।
त्यस्तो भन्नुहुन्न। ल के गीत सुनाउँछौ त मलाई? ल गीत सुनाइदेऊ नि त यहाँ।
लाउरे दाइको।
ल।
दाइले सलामा ठोकेर सिटी मजार पराउला जोकी सिटी मजार पराउला तोकेर गोर्खे खुकुरी।
अरू? ल अरू।
पटुकी कोसेर के?
ल ल ल ल ल, तिमीलाई जे मन लाग्छ त्यही गीत गाऊ।
सल्लाहमै सिटी मजार पराउला तोकेर गोर्खे खुकुरी लौरे दाइले।
उही यहाँ हेरेर के?
अरे उता हेर्ने होइन।
औ यहाँ क्यामेरामा हेर्नु।
अरे लौरे दाइले सल्लाहमै ठोकेर सिटी मजार पराउला टोकेर गोर्खे खुकुरी।
राम्रोसँग, ल राम्रोसँग। अनि तिमीलाई तिम्रो फेभरेट सङ गीत गाइदियो एउटा।
के?
तिमीलाई मनपर्ने धेरै सबैभन्दा मनपर्ने गीत कुन हो?
सुरुमा सल्लाह दुबईको, सुरु लौरे दाइको, अनि कम्मरैमा कसौ, अनि
स्कुलमा के के सिकाउनुहुन्छ भन त? अनि ल ल सयौँ थुङ्गा गीत गाइदिउ नि त, नेपालको राष्ट्रिय गान।
फुलका एउटै माला सरका बम्बई फैलिएका माला काली।
नेपाली यहाँ हेरेर अरू अरू गीत गाउन।
के गीत?
ए राष्ट्रिय गीत। हात दुखिसक्यो मेरो।
मलाई भुइँमा बसाउनु।
भुइँमा बसाइसक्यो। ल यता हेरेर गीत गाऊ। ल गीत गाऊ अब।
लौरे दाइले सलामै ठोकेर सिटी मजा टोकेर गोर्खे खुकुरी लौरे दाइले सलामै ठोकेर।
सिधा उभिएर त्यो त घुमेको घुमे टाउको दुख्छ त अहिले।
दुखे म लडी जान्छु। लौरे दाइले।
होइन घुम्नुहुन्न कि हेरोस्, घुम्नुहुन्न कि? ए
त्यो डोल पनि घुमाउँछ नि मामा। पुरानो छ।
अँ
पनि घुमाउँछ।
अनि आफू घुमेपछि त अनि सबै चिज घुम्दैन त नि, टाउको दुख्छ नि, रिङ्गाउँछ नि टाउको।
लस्सी बनाउन सिक्नु भयो?
लस्सी बनाउन मलाई आउन्न।
चाउचाउ हाल्ने, बरम जुस हाल्ने, अनि बरम हाल्ने।
यता हेरेर भन नि त।
बरम हाल्ने अनि जुस हाल्ने अनि पाउडर हाल्ने अनि मिक्स गर्ने अनि भइगयो।
बाटो छ होइन? ल अहिले बनाएर खाउँला कि है, तर त्यो पाउडर साउडर हाल्दैन नि लस्सीमा त।
हामीले हिजो मोबाइलमा देखेको।
जाऊ त्यहाँ राखेर आऊ जाऊ। भान्जाको गीत तपाईँहरूलाई मन पर्यो होला। आजको भिडियो अब मेरो क्रप भयो र अब यो भिडियो मोबाइलबाट कम्प्लिट गरेको छु। ल ल ल ल ल ल फेरि किन? फेरि किन?
के भन्ने?
चाहिँ हामी मजाले घाम तापेर बसिरहेको छौँ। के भयो अरे?
सिलायो।
हो?
जुम्दा पऱ्यो।
हो?
पट्टिका दिदी सुटी सुटी।
हो र? पुसअप त्यही हो त तिम्रो? हेर त पुसअप। के बन्ने रे तिमी ठुलो भएपछि?
डाक्टर।
डाक्टर, डक्टर, पुलिस। अरे अरू?
आर्मी।
ल राम्रोसँग पुसअप गर नि त आर्मी बन्ने मान्छेले। ल अब उठबस, उठबस गर अब। ल भयो, अब मुर्गा बन।
मुर्गा?
होइन ल भयो। ल अब ल ल पुलिसले सल्युट गरे जसरी ल सल्युट हान त ल पुलिस बन्ने मान्छेले त्यसरी सल्युट हो त नि, त्यसरी त।
नाइ नाइ, यसरी के, यसरी सल्युट, यता यता क्यामेरातिर। स्याबास। ल अब यता आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। ल ल सबैजनालाई अब बाई गर्दा नि त। अब यहाँ मेरो भिडियोलाई मन पराइदिनु होला, माया गरिदिनु होला भन नि त यहाँ।
आज मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला।
गोप्रोको एसडी कार्डलाई चाहिँ मैले फर्मेट गर्न जाँदैछु ल्यापटपमा। मैले गोप्रोदेखि चाहिँ फर्मेट गरेको थिएँ, त्यसले काम गरेन। दुई तिनचोटि फर्मेट गर्दा भएन। एकचोटि चाहिँ कम्प्युटरबाट गर्छु र यसमा भएको हिजोको फुटेज रिकभर भयो भने ठिक छ, भएन भने सबै फुटेजहरू गयो। यसलाई चाहिँ म एकचोटि कम्प्युटरमै राखेर ट्राई गर्छु। यहाँ पनि त्यही भन्यो कि you need to format the disk in drive E before you can use it रे। हामीले प्रयोग गर्नुभन्दा पहिला यसलाई चाहिँ फर्मेट गर भन्ने कम्प्युटरले पनि अब फर्मेटै हान्नुपर्ने देखेँ। अब फर्मेट नगरी नहुने भयो, अब के गर्ने, फुटेजहरू सबै जाने भयो कि। Format disk 59.4 GB capacity, file store devices default volume level फर्मेटै हाल्ने। भने formatting will erase all data on the disk. To format the disk, click OK to quit, click cancel. Okay, format complete भनेर फर्मेट चाहिँ भइसक्यो। गोप्रोले अब रेकर्डिङ स्टार्ट गर्छ कि गर्दैन? फर्मेट त भयो, अब गोप्रोलाई अन गर्छु है म। ल गाइज, अहिले चाहिँ फर्मेट गरेको हुनाले काम चाहिँ गर्यो। अब रेकर्डिङ स्टार्ट गर्छ कि गर्दैन? ल अहिले चाहिँ रेकर्डिङ पनि अहिले चाहिँ स्टार्ट गरिसकेको छ गोप्रोले। मेमोरी कार्ड चाहिँ क्रप भएछ कि। गोप्रोदेखि फर्मेट चाहिँ मैले गरेकै हो, तर पनि काम भएन। कम्प्युटरमा राखेर फर्मेट गर्नै पऱ्यो मैले। फेरि पनि अर्को नयाँ भ्लगमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।